नमस्कार। यो वर्ष पनि विश्व संस्कृत दिवस मनाउने तयारीमा हामी छौँ। विक्रम सम्वत 2075 सालबाट जरोकिलो प्रतिष्ठान नेपालको आह्वानमा विश्व संस्कृत दिवस मनाइँदैछ। यहाँहरू सबैलाई थाहै छ, हाम्रो प्राचीन पद्धति अनुसार हरेक वर्ष श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् ऋषि तर्पणीको दिनमा प्राचीन कालमा शैक्षिक सत्रको प्रारम्भ हुने गरेको थियो। सोही कारणले गर्दा हामीले श्रावण शुक्ल पूर्णिमा अर्थात् ऋषि तर्पणीको दिनमा विश्व संस्कृत दिवस मनाउने निर्णय गरेका थियौँ। परार र पोहोर भव्यतापूर्वक नेपाल र संसारका विभिन्न देशहरूमा विश्व संस्कृत दिवस मनाइसके पछाडि यो वर्ष हामी तेस्रो विश्व संस्कृत दिवस मनाउँदैछौँ। हामीलाई जानकारी प्राप्त भएअनुसार नेपालका विभिन्न स्थानमा र संसारका विभिन्न देशहरूमा विश्व संस्कृत दिवस भव्यतापूर्वक मनाइँदैछ। कोरोना महाव्याधिको कारणले गर्दा जुन दूरी कायम गर्नुपर्ने अवस्था हो, त्यो कारणले गर्दा धेरै ठाउँमा सानो सङ्ख्यामा मात्रै प्रत्यक्ष उपस्थित हुने र प्रविधिको माध्यमद्वारा विश्व संस्कृत दिवस मनाउने निर्णय भएको छ। वास्तवमा विश्व संस्कृत दिवस हामीले आह्वान गरेको भए तापनि यो विश्व सम्पदा हो, हामी सबैको साझे दिवस हो। त्यसो भएको हुनाले हामीले विभिन्न संस्थाहरूले स्वतस्फूर्त रूपमा विश्व संस्कृत दिवस मनाउने निर्णय गर्नुभएको कुरालाई निकै सकारात्मक रूपमा लिएका छौँ। यसले हाम्रो उत्साह बढेको छ र अन्य संस्थाहरूलाई पनि यसरी नै आफ्नो आफ्नो स्थानबाट विश्व संस्कृत दिवस मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। विश्व संस्कृत दिवस हामी तिथि अनुसार मनाउँछौँ। त्यो कारणले गर्दा हरेक वर्ष गते अथवा तारिक अनुसार फरक फरक दिनमा पर्न जान्छ। यो वर्ष विक्रम सम्वत 2077 सालमा साउन 19 गते सोमबार विश्व संस्कृत दिवस परेको छ। उक्त दिन आफ्नो आफ्नो स्थानबाट आफ्नो गच्छे अनुसार विश्व संस्कृत दिवस मनाउनु हुन म जरोकिलो महाअभियानको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। कसै न कसैले प्रारम्भ गर्नु नै थियो, कसै न कसैले आह्वान गर्नु नै थियो, त्यो कारणले गर्दा हामीले आह्वान गरेका थियौँ, हामीले प्रारम्भ गरेका थियौँ, जसका लागि हामीले त्रिभुवन विश्वविद्यालयका विभिन्न विभागहरू, नेपाल संस्कृत विश्वविद्यालय तथा अन्य विभिन्न संस्थाहरूसँग सहकार्य गरिआएकै हौँ र भविष्यमा पनि गर्ने नै छौँ। यो विश्व संस्कृत दिवसलाई सबैको साझे दिवसको रूपमा मूल प्रवाहमा ल्याउनको लागि योगदान गर्नुहुन यहाँहरू सबैलाई पुनः अनुरोध गर्दै र विश्व संस्कृत दिवसको सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।